जुन चाहिँ तपाईँले यहाँ स्ट्रक्चर देख्नुहुँदैछ है, यो चाहिँ हात्ती खेद्ने टुङ भनिन्छ यसलाई चाहिँ है। भेरी गुड मर्निङ, नमस्कार, सेवान्ने, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरू समक्ष चाहिँ एउटा नयाँ भिडियो लिएर आउनेछु है। र आज चाहिँ म जाँदैछु टुक्रे भन्ने जग्गा, जो चाहिँ मन्जादेखिको अलिकति भित्र पर्छ है। हुन त अब त्यो फेमस जग्गा त होइन, तर पनि अब तपाईँलाई म त्यहाँनिर देखाउने छु के छ कस्तो छ है, त्यहाँनिर मान्छेहरू कसरी त्यहाँनिर बस्नुभएको छ। हुनु त यो कतिले थाहा छैन होला त्यहाँनिर टुक्रे भन्ने जग्गा है। र त्यही भएर चाहिँ आज म तपाईँलाई त्यहाँनिर लानेछु, देखाउनेछु है। म है अब निस्किन लागेको, यसो हेलमेट लगाएर अब चाहिँ त्यहाँनिर जानेछु है। र सधैँ जस्तो है मेरो बसन्ती यहीँ छ है। बसन्तीमा चाहिँ अब म जाने हो, किनभने अलिक टाढै पर्छ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ है मन्जादेखिको चाहिँ उतापट्टि जो चाहिँ अब स्टार्टिङ पोइन्ट हुन्छ टुक्रे जाने बाटो है, त्यहाँदेखि चाहिँ तपाईँलाई म देखाउने छु। र है तपाईँले अहिले यहाँ हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ म यहाँनिर मन्जाको यो म्यानेजर्स बङ्गलोको अगाडिपट्टि छु है। र अबदेखि चाहिँ यहाँनिर म सिधा गएर चाहिँ अलिक परदेखि चाहिँ लेफ्ट जाने है। र म चाहिँ अहिले है यो मन्जा स्कुलदेखिको चाहिँ यता लाग्दैछु है। बाटो चाहिँ यहाँसम्म चाहिँ राम्रै छ है। अब अगाडि चाहिँ के कस्तो हुन्छ है, त्यो चाहिँ अब आज गएर थाहा पाइन्छ के कस्तो छ। हावा चाहिँ आज खतरै चलिरहेछ। अब यहाँदेखि चाहिँ है यो मोडदेखिको चाहिँ म चाहिँ जाने हो यता लेफ्टतिर। यता सिधा गयो भने चाहिँ है खोप्रेल, लगड, पुटुङ पुगिन्छ यताबाट चाहिँ। र अब चाहिँ म यता लेफ्टतिर चाहिँ जाने हो। यहीँ बाटो बाटो टुक्रेहरू रहेछ। बाटो पो कता हो त यहाँदेखि यसो पऱ्यो है। फाइटर कुखुराहरू पनि रहेछ यहाँनिर। बाटो चाहिँ यस्तो छ है। धुलो पनि आज पुरै उठ्दैछ। त्यो साइड चाहिँ टी गार्डन एरिया पर्छ है। यहाँदेखि चाहिँ अब राइट जानुपर्ने रहेछ। यसो बाटो हेर्दाखेरि हावा चाहिँ है आज खतरा आउँदैछ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर है। हेरौँ अगाडि। पहिलाको बाटो चाहिँ यस्तो थियो है, अहिले चाहिँ अब धेरै वर्षपछि आउँदाखेरि चाहिँ बाटो निकै बिग्रेको देख्यो अहिले चाहिँ है। बाटो बाटो यसरी पाइपलाइनहरू यहाँनिर बिछाउनु भएको रहेछ। यहाँनिर रहेछ इरिगेसनको लागि होला सायद यो चाहिँ। बाटो चाहिँ अलिकति है अप्ठ्यारै छ, पिच चाहिँ छैन भन्नु चाहेको चाहिँ मैले त्यो चाहिँ है। यहाँ त बाटै छैन रहेछ फेरि, जाने कसरी फेरि? त्यो त जानुपर्ने बाइक चाहिँ। धन्न बाइक छ र मात्रै जानु पाएँ है। अगाडि फेरि यहाँबाट गाई गोरु आउँदैछ ड्याममै। खासै हो भने चाहिँ है यो जग्गामा चाहिँ हात्ती धेरै आउँछ है, र फसलहरू यहाँनिर धेरै नष्ट गरिदिन्छ हात्तीले। तरै पनि है यहाँको मान्छेहरूले चाहिँ हार खानु भएको छैन।
र है फाइनली म चाहिँ अहिले टुक्रे बस्ती आइपुगिसकेँ है। र टुक्रे बस्तीमा चाहिँ अलिक यस्तो गाउँ चाहिँ अलिक पातला पातला रहेछ यस्तो त हेर्दाखेरि चाहिँ है। र अब तपाईँलाई म देखाउने छु यहाँनिर के कसो छ है, हेर्नुहोस् होला।
र तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँको भ्यू यस्तो छ। यो चाहिँ तपाईँको मारापुर मौजा पर्दो रहेछ र ब्लक चाहिँ यसको तपाईँको नक्सलबाडी ब्लक पर्दो रहेछ है।
जुन चाहिँ तपाईँले यहाँ स्ट्रक्चर देख्नुहुँदैछ है, यो चाहिँ हात्ती खेद्ने टुङ भनिन्छ यसलाई चाहिँ है। र यो माथि चढेर चाहिँ हात्ती चाहिँ धपाउनुहुन्छ उहाँहरूले चाहिँ। यस्तो छ जग्गाको यहाँनिर चाहिँ है, जग्गा जग्गामा यस्तो टुङ बनाएको छ ताकि उहाँहरूले चाहिँ यहाँबाट चाहिँ हात्तीलाई चाहिँ माथिबाट चाहिँ है यसो पटेका सटेका पड्काएर चाहिँ खेद्नुको लागि, किनभने हात्तीले नभए फसलहरू बिगारिदिन्छ। यसरी यहाँनिर फसल लगाउनु भएको रहेछ उहाँहरूले है। पानी सम्बन्धित विषय लिएर चाहिँ है यहाँनिर WRIDD परियोजनाद्वारा चाहिँ है यहाँनिर पानीको यहाँनिर नयाँ स्किम आइडेन्टिफाई भइरहेको छ। र उहाँहरू चाहिँ गाउँको बासिन्दा हुनुहुन्छ है। र उहाँहरूले चाहिँ अब आफ्नो जमिन कहाँनिर चाहिँ अब पानीको स्ट्रक्चर लगाउने है, त्यो उहाँहरूले बताइदिनु हुँदैछ। र है अहिले चाहिँ बेलुकी भइसकेको छ है, करिबन 4:30-5 भइसकेको छ है। अहिले पनि हामी निरन्तर रूपमा यहाँ हिँड्दैछौँ है, पानी सम्बन्धित यो पोइन्ट इन्स्टलेसन जग्गा राखेर। अहिले चाहिँ म यहाँबाट चाहिँ अब बिदा लिँदैछु यो ठाउँदेखिको चाहिँ है। र यसरी नै म तपाईँहरू समक्ष नयाँ नयाँ भिडियोज, नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु है। र जति पनि मेरो फ्यामिली फ्रेन्ड्स, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला। Till then, keep watching my videos and don't forget to like, share and subscribe my YouTube channel.